अथवा मान्यहरूलाई चित्त दुख्लान्। यो श्रीमान प्रत्यक्ष टिकट पायो भने श्रीमती सभापतिमा, श्रीमती सभापति भने श्रीमान चाहिँ नि के अरे प्रत्यक्षमा हुने परिपाटी चाहिँ हटाउनुपर्छ। किनभनेदेखि श्रीमान श्रीमती दुइटै सांसद भन्दाखेरि अरू कार्यकर्ताहरू हरेक पार्टीको कार्यकर्ताले चाहिँ टिकट नपाउने र त्याग बसेर चाहिँ सधैँ चाहिँ समस्या परिरहने। त्यो भएनाले अहिले चाहिँ निर्वाचन आयोगले यो नियमावली संशोधन गरेर अब श्रीमान र श्रीमती दुइटै चाहिँ उम्मेदवार भयो त्यो खारेज गर्ने नियम बनाउनुपर्छ। धन्यवाद। सम्मान्य सभामुख महोदय, यो लगातार वर्षाका कारणले दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिका वार्ड नम्बर 9मा भारी पहिरोले धेरै क्षति पुर्याएको छ र क्षतिको विवरण यस प्रकार छ। सिमी गाउँ पहिरोले पूर्ण जोखिम क्षेत्र 18 घर दूरी र टसिनाममा मदिलाल माङ्गर, रामु तामाङ, गङ्गे ठकुरी, लालबहादुर ठकुरी र फेदीवासीको 9 र 9 घर धुरी जोखिम पहिरोमा कारण खेतीपाती सबै जग्गा जमिन सबै नष्ट भएको छ। म सरकारसँग माग राख्न चाहन्छु छिटोभन्दा छिटो त्यो बाढी पहिरोलाई के अरे सहयोग उपलब्ध गरायोस् र त्यो बाढी पहिरो जोखिम परेका परिवारलाई चाहिँ अन्त सारेर सुरक्षित ठाउँमा सार्न म माग गर्न चाहन्छु। अरू कुरा मैले बारम्बार बोल्ने गरेका छौँ। अस्ति भर्खरै हाम्रा पूर्व प्रधानमन्त्री अहिलेका चाहिँ एमालेका अध्यक्षज्यूले लिबुलेको नामै लिन चाहन्न, लिबुलेको नाम लिनु पनि डराउँछन् गठबन्धनको नेताहरू भनेर बोल्नु भएको छ। मैले उहाँकै सरकार हुँदाखेरि लिबुले कहिले फिर्ता आउँछ भनेर सोधेको थिएँ, त्यसको जवाब पनि दिएन। म अहिलेको सरकारलाई पनि सोध्न चाहन्छु, लिबुले हाम्रो जमिन हो, त्यो चाहिँ छिमेकीसँग वार्ता गरेर त्यसको चाहिँ नि जमिन कहिले फिर्ता आउँछ, हाम्रो समय सिद्धिन लाग्यो, अहिलेको मान्यहरूको समय सिद्धिन लाग्यो, जमिन कहिले फिर्ता आउँछ म सोध्न चाहन्छु। अरू कुरा म एउटा भन्न चाहन्छु, अथवा मान्यहरूलाई चित्त दुख्लान्, यो श्रीमान प्रत्यक्ष टिकट पायो भने श्रीमती सभापतिमा, श्रीमती सभापति भने श्रीमान चाहिँ नि के अरे प्रत्यक्षमा हुने परिपाटी चाहिँ हटाउनुपर्छ। किनभनेदेखि श्रीमान श्रीमती दुइटै सांसद भन्दाखेरि अरू कार्यकर्ताहरू हरेक पार्टीको कार्यकर्ताले चाहिँ टिकट नपाउने र त्याग बसेर चाहिँ सधैँ चाहिँ समस्या परिरहने। त्यो भएनाले अहिले चाहिँ निर्वाचन आयोगले यो नियमावली संशोधन गरेर अब श्रीमान र श्रीमती दुइटै चाहिँ उम्मेदवार भयो त्यो खारेज गर्ने नियम बनाउनुपर्छ। धन्यवाद।